मानिस भनेको सामाजिक प्राणी हो। समाजमा बसिसकेपछि हरेक मान्छेको आफ्नो अस्तित्व हुन्छ र त्यो अस्तित्वलाई स्वीकार गर्न सक्नुपर्छ। होस्टेल 3 यति बेला हलहरूमा लागिरहेको छ। के होस्टेल 3 ले हाम्रो समाजमा भएका सबै अस्तित्वहरूलाई स्वीकार गर्न सकेको छ त? त्यो हेर्नको लागि तपाईँ नजिकको सिनेमाघरमा जान सक्नुहुन्छ। देशभर फिल्म चलिरहेको छ। फिल्ममा नयाँ कलाकारहरू हुनुहुन्छ। नयाँ कलाकारहरूलाई प्राथमिकता दिनु नै मलाई यो फिल्मको सबैभन्दा सकारात्मक पाटो लाग्यो। जो टिकटकबाट आउनुभएको छ, कोही कोही रियालिटी सोहरूबाट आउनुभएको छ, सबै नयाँ कलाकारहरू हुनुहुन्छ फिल्ममा। कोही मान्छे पनि अरूबाट दोहोरिनु भएको छैन। एकजना हुनुहुन्छ जो बाल कलाकार हुनुहुन्थ्यो, उहाँ अहिले ठुलो भइसकेपछि पनि पर्दामा देखाइएको छ। त्यही बाल कलाकारको भूमिकामा त्यो पनि त्यसको प्रेजेन्टेसन पनि मलाई एकदमै राम्रो लाग्यो। हामीलाई जुन नोस्टाल्जिक बनाइदियो त्यो पात्रले गर्दाखेरि त्यो राम्रो लाग्यो। त्यसै गरी सबै नयाँ कलाकारहरू लिए पनि कतै पनि यो अभिनयमा चाहिँ यसले गर्दाखेरि चाहिँ बिग्रियो है अथवा यहाँनिर चाहिँ किरकिर लाग्यो है भन्ने खालको छैन। अभिनय एकदमै प्राकृतिक छ, यो पनि राम्रो लाग्यो। हुन्छ नि, अब हाम्रो अभिनय गर्नको लागि नै अभिनय गर्ने कलाकारहरू पनि थुप्रै हुनुहुन्छ जो आफूलाई चाहिँ एकदम सिनियर भनेर हिँडिरहनु भएको छ। उहाँहरूले पनि अहिलेको यो नयाँ कलाकारहरूबाट चाहिँ सिक्नुपर्ने हो कि जस्तो मलाई लाग्यो। त्यसै गरी फिल्ममा त्यो क्राफ्टहरू जुन छ, अनि त्यसपछि त्यसको खिचाइ, अनि त्यसपछि त्यहाँ भएको त्यो कलरहरू, त्यो एकदमै मजाको छ। अलिकति त्यो गीतहरूमा प्रयोग गरिएको कलर, लाइटिङ अलि चमक धमक, अनि त्यसपछि अलि धेरै बढी कल्पनामा गएर फेरि रियालिटीमा आउँदाखेरि अलिक फिक्का भएको कुराहरूलाई चाहिँ अलिक ब्यालेन्स मिलाउन सकेको भए हुन्थ्यो। अनि गीतहरूले चाहिँ कथालाई अगाडि बढाउनु पर्ने थियो, त्यो अलिकति चुक्दाखेरि त्यसले पनि अलिकति जुन मजा आइरहेको थियो त्यहाँ देखाएको म्युजिक भिडियोहरू हेर्दाखेरि त्यति चाहिँ भएन। जुन अब त्यो चाहिँ हामीले फिल्मको गीतभन्दा पनि एउटा म्युजिक भिडियो हो कि जस्तो गरेर लिनुपर्ने कन्डिसन चाहिँ आयो। त्यो सिचुएसन मिलाउन नसक्दाखेरि त्यो पनि अलिकति मिलाएर अगाडि बढाउन पाएको भए त्यसको खिचाइ र सौन्दर्यले एकदमै लट्ठ बनाउने, ठुलो पर्दामा हेर्दा बडो आनन्द आउने खालको चाहिँ बनाएको छ। त्यसै गरी फिल्ममा गीतहरू अब केही त राम्रै पनि छन्, केही चाहिँ अलिकति राम्रो छैनन्, तर फिल्ममा अर्को धेरै लामो भएर पनि होला गीत चाहिँ थोरै थोरै राखिएको छ। अनि त्यसले गर्दाखेरि पनि कता कता के गुमेको हो कि अथवा केही ल्याक भएको हो कि जस्तो लाग्छ। हुन त युट्युबमा पुरै गीतहरू त हेर्न पाइन्छ, तर पनि फिल्ममा बिचमै गएर एउटा अन्तरा मात्रै भनेर अनि ल्याक हुँदाखेरि चाहिँ अलिकता हुन्छ नि पुरै गीत सुन्न पाएको भए, हेर्न पाएको भए भन्ने चाहिँ हुन्छ। किनभने त्यसको त्यो चमक धमक चाहिँ एकदम हुन्छ नि आँखालाई लोभ्याउने खालको छ भनौँ। अनि फिल्ममा अरू पनि राम्रा कुराहरू छन्। जुन तरिकाले कथा भनेको छ, हामीलाई धेरै बलिउड फिल्महरू चाहिँ दिमागमा आइरहेको छ त्यो कथाहरू हेरिरहँदाखेरि। अब हामीले अब बिर्सिन नहुने थ्री इडियट्स, त्यही थ्री इडियट्सको जस्तै गरेर चाहिँ यसमा स्टोरीको प्लटहरू चाहिँ निर्माण गरिएको छ। अहिले हुन्छ नि वर्तमानको कथा भनेको छ, अनि त्यो नोस्टाल्जिक भएर फेरि त्यो चाहिँ पछाडि गएको छ। पुरानो जुन होस्टेल लाइफ हुन्छ त्यहाँ जाँदै फेरि प्रेजेन्टमा आउँदै, फेरि पास्टमा जाँदै फेरि प्रेजेन्टमा आउँदै गरेर स्टोरी टेल गरिएको छ। अब त्यो हाम्रो एकदमै ब्लकबस्टर भएको भएर थ्री इडियट्स त्यसैको झल्को चाहिँ धेरै ठाउँमा आउँछ। त्यसै गरी अरू अरू सिनेमाहरू पनि छ, त्यहाँको कलेज लाइफको बारेमा बनेका सिनेमाहरू, ती सबै सिनेमाहरूको पनि कता कता यो फिल्मबाट हो क्या हो, यो फिल्मबाट हो क्या हो, ल यो सिन चाहिँ यो फिल्मबाट उठाएछ है भन्ने खालका त्यस्ता धेरै नै ठाउँहरू छन्। तर त्यसले पनि मजै आउँछ, त्यस्तो किरकिर लाग्ने खालको भने हुँदैन। त्यसै गरी फिल्ममा जुन वर्गको कथा भनिएको हो त्यो अलिक क्लियर छैन। अब सबै एकदमै गरिबी धरातलबाटै देखाइएको छ, तर त्यो जुन कलेजमा जुन होस्टलमा उनीहरू बस्छन् त्यसमा लाखौँ करोडौँको बाहेक कुरै हुँदैन। त्यही भएर त्यो दुइटाको तालमेल पनि अलिकति मिलाउन सकेको भए राम्रो हुने थियो। अझै हुन्छ नि हामी आजभोलि अर्ग्यानिक अनि त्यसपछि नेचुरल कुराहरू खोजिरहेका हुन्छौँ सिनेमामा। अब हुन त हो सिने लिबर्टी भनिन्छ, अब कल्पनामा मानिसहरू जहाँ पनि पुग्न सक्छ, जस्तो पनि गर्न सक्छ, क्रिएटिभिटी हो भन्ने कुराहरू त्यो छ। तर पनि सिनेमाले समाजलाई प्रत्यक्ष असर पार्ने भएकाले यी कुराहरूमा पनि सोच्न जरुरी छ जस्तो लाग्छ। सबैभन्दा ठुलो त्रुटि भनेको कथामा छ। कथालाई जसरी लगेर इन्डिङ गरियो त्यो कुरा चाहिँ अलिकति स्वीकार्नलाई गाह्रो हुन्छ। सिनेमा मैले सुरुमा पनि भनेको थिएँ हाम्रो समाजको ऐना हो भनेर भनिन्छ। अनि त्यसपछि हामी समाजमा बस्ने प्राणी, सामाजिक प्राणी भएको कारणले सबैको अस्तित्व स्वीकार गर्नुपर्छ। केही कुराहरूको, केही मानिसहरूको अस्तित्व चाहिँ हामीले स्वीकार गर्न नसक्दाखेरि त्यो चाहिँ एकदमै ब्लन्डरै हुन जान्छ, जुन गल्ती सिनेमाले गरेको छ। फिल्ममा समलिङ्गी पुरुषको एकोहोरो प्रेम देखाइएको छ। जो मुख्य भूमिकामा हुनुहुन्छ उहाँलाई एउटा पात्रले थाहा नपाइकन प्रेम गरिरहेको हुन्छ, ऊ आफ्नै तरिकाले प्रेम गरिरहेको हुन्छ र त्यो प्रेम पाउन नसक्दाखेरिको जुन परिणाम छ त्यो एकदमै दुःखद देखाइएको छ।
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको जुन कथा भनियो त्यो कथामा अलरेडी नै हाम्रो समाजमा कस्तो खालको धारणा छ भने एउटा केटाले अर्को केटालाई प्रेम गर्ने बित्तिकै त्यो चाहिँ कतिले रोग भनिदिन्छ, कतिले अर्को केटासँग साथी मात्रै बन्यो भने पनि आफ्नो छोरा पनि त्यस्तै खालको हुन्छ कि, अथवा लेस्बियनको कोही साथी छ भन्दाखेरि मेरो छोरी पनि त्यस्तै हुन्छ कि भनेर परिवारले नै टाढा लगाइदिएको। अझ भनौँ अब अहिले त पढाइमा पनि छ अनि अहिलेको जेनेरेसनले यो कुरालाई अझै धेरै राम्रोसँग बुझेको छ, तर पनि नाइन्टिजको जुन स्टुडेन्टहरू थिए, त्यो बेलाको जुन मानिसहरू थिए, उनीहरूलाई अहिले पनि यो कुरा चाहिँ पहिला र अहिलेकोमा बिचमा राम्रोसँग ज्ञान छैन, जुन हाम्रो मिडियाहरूमा पनि यसको ल्याक छ, त्यो फरक कुरा भयो। तर पनि एउटा समलिङ्गी पुरुषको एकहोरो प्रेम सम्बन्धले निम्त्याएको जुन एकदमै घटना छ, त्यो घटनालाई सिनेमाले इन्डिङमा राख्दाखेरि त्यसले चाहिँ गलत म्यासेज दिन्छ। हुन त सिनेमाहरूले भन्न सक्छ हामीले सन्देश दिने म्यासेज दिने ठेक्का लिएको छैन भनेर, तर त्यसो भन्न पाइँदैन। सिनेमा भनेको मास मिडिया हो, एकैचोटि धेरै मानिसले यो हेर्न सक्छ र त्योबाट प्रभावित पनि हुन सक्छ। उदाहरणको लागि हामी सानो छँदाखेरि निखिल उप्रेती धरहराबाट हाम फालेको रे भनेर साँच्चै छतबाट हाम फालेको समाचारहरू पनि पढ्थ्यौँ भनेपछि सिनेमाले कति प्रत्यक्ष रूपमा चाहिँ असर गर्छ होला भनेर यहीँबाट अनुमान लगाउन सकिन्छ। हो, त्यही सिनेमाले भनेका कुराहरूलाई चाहिँ यही हो रियालिटी हो यो भनेर चाहिँ त्यसलाई स्वीकार्ने समुदायमा हामीले कथा भन्दाखेरि यस्तो गम्भीर कुराहरूमा चाहिँ ध्यान दिन जरुरी छ। समलिङ्गी पुरुष अझ भनौँ समग्र रेनबो समुदायकै कथा भनिनु एकदमै राम्रो कुरा हो, तर त्यो कुरालाई कसरी हामीले प्रेजेन्ट गरिरहेका छौँ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिन जरुरी छ। योभन्दा पहिले जतिखेर पनि हामी जो थर्ड जेन्डर हुनुहुन्छ, तेस्रो लिङ्गी, पारलिङ्गी पनि भन्ने चलन छ, उहाँहरूको कथा भन्दाखेरि केटाहरू देख्ने नहुने, काउकुती लाग्ने हुन्छ नि, त्यो छुन खोज्ने अथवा त्यो एकदम ह्यारेस गर्ने खालको त्यस्तो खालको देखाउँथ्यो, जसले गर्दा तेस्रो लिङ्गी महिलालाई हेर्ने नजरै त्यही हो भन्ने चाहिँ धारणा पैदा हुन गयो, जुन चाहिँ गलत थियो। र सिनेमाकै कारणले गर्दाखेरि त्यो धारणा पैदा भयो। अहिलेसम्म कुनै पनि सिनेमाले यो गलत धारणाप्रति माफी मागेका छैनन्, तर यो गल्ती थियो। अहिले पनि अब समलिङ्गी पुरुषको कथा भन्न थालिएको छ, धेरै फिल्मले यो प्रयास गरिरहेका छन् र त्यसलाई कसरी देखाउने पर्दामा भन्ने कुरामा चुक्दाखेरि त्यसले फेरि पनि जो अल्पसङ्ख्यक समुदाय अलरेडी हुनुहुन्छ उहाँहरूलाई थप मर्का पर्न सक्छ भन्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। फिल्मले यही गम्भीर मिस्टेक गरेको छ, जसको माफी भने माग्नै पर्छ जस्तो मलाई लाग्छ। कुराकानी युट्युब च्यानलमा हामी विभिन्न फिल्मको समीक्षाहरू गरिरहेका छौँ। तपाईँलाई हाम्रो समीक्षा कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ है त।